मेरो कुलको इज्जत तिमीले बचाइराख्नु, ढुकढुकीमा सधैँ मलाई सजाइराख्नु। घरि घरि घुम्टो खोली हाँसे बोले पनि साह्रै लजालु छौ, हुन्छ लजाइराख्नु। के भन्यौ तिमीले रसायो आँखा नै, तिमी नै हौ तिमी मेरी दुलही। मेरो कुलको इज्जत तिमीले बचाइराख्नु, ढुकढुकीमा सधैँ मलाई सजाइराख्नु। घरि घरि घुम्टो खोली हाँसे बोले पनि साह्रै लजालु छौ, हुन्छ लजाइराख्नु। के भन्यौ तिमीले रसायो आँखा नै, तिमी नै हौ तिमी मेरी दुलही। मेरो कुलको इज्जत तिमीले बचाइराख्नु, ढुक।
म निशब्द छु गाइस, बोल्नै सकिएन, मजा छुट्टै छ होइन। एकदम लाएर आज हिमाल देखेको छैन। मलाई कुकुरले बिहान बिहानै ल्याङ हानेर यार मासाले बौलाले त मार्न खोजेको थियो, फेरि माया लाग्यो लास्टमा आएर अब के गर्नु, त्यही भएर छोडिदियो है। त्यसलाई मार्न चाहिँ मार्नै पर्ने त, त्यो टोक्ने कुकुर रहेछ, त्यसलाई मामफुली के गर्नु, कस्तो रिस खपेर हिँड्नु पऱ्यो म यार। कहाँ हिँडेको, के गन्तव्यमा हिँडेको मान्छेले यार झ्याउ ल्याङ पुरै लाएर चाहिँ आज चाहिँ माका डक्सले पसल धाप्न जानु पऱ्यो भनेर हिँडेको थिएँ है। ट्याक्क लाएर जानु पऱ्यो भनेको त मामफुलीले त झुरुप्पै पारेर त झन्डै टोकेको यार। लातले यस्तो दिँदो पनि माछाले आउँछ त है, ल्याङ गऱ्यो है। ल ठिक छ, केही छैन, कहिलेकाहीँ हुन्छ यस्तो, रिस्क खपेर नि हिँड्नुपर्छ है। गाह्रो छ, मलाई ल्याङ गऱ्यो त्यसले, मैले ल्याङ गरेको बापत त्यसको दिन बलियो रहेछ मामफुलीको होइन। यहाँ फेरि जाममा फसिसक्यो हामी। हो तिम्रो लागि मै बच्छु परान पियारा, अझै ल्याइदेऊ मायाको हातकडे। हामी चाहिँ एकदम चिलमा कुदिरहेको छ है, बिहान बिहानै चिलमा त कुद्नुपर्ने हो। माफुली एकदमै जाडो छ है, गालै चिसो भएर आउँछ है। तर खैर के गर्नु, कुदाउनै पऱ्यो है। बाइक लिएर आएपछि माका अलिअलि त दिनु पऱ्यो नि त, रेट्नु पऱ्यो नि त होइन। त्यही भएर पनि अलिकति गाह्रो गाह्रो भइरहेछ है, तैपनि रेट्नै पऱ्यो मा होइन, जानै पऱ्यो। हामी फास्ट जानु छ के, त्यही भएर हामी ओइ के हो गोल्डन गोल्डन गर्छ त, बाइक नचलाएको के हो यार, हातै बोक्दैन त राम्रोसँग यार, के हो यस्तो यार, यस्तो चाहिँ गर्नु भएन है। तर हामी जान चाहिँ फिल्लिङ जाने हो, फिल्लिली जाएर फिल्लिली आउने हो। आज त्यो कुकुरको मार्न पाएन, हेर्नुहोस् केटा हो, मलाई रिस उठ्यो भयो, मामले म मारिहाल्थ्यो। त्यहाँ एउटा हजुरआमा पनि थियो, प्लस गइसकेपछि अलिकति माया इनोसन लाग्यो मामफुली, त्यही भएर नि मैले हान्नेन है, नत्र म त्यसलाई आज यत्रो ढुङ्गा बोकेको थियो कि होइन, मैले त्यो चुरुप्पै जान्थ्यो जान चाहिँ आज, तर त्यसको दिमाग बलियो रहेछ है त। अन्त hello, it's okay okay guys, ठिक छ। त्यसलाई धेरै कुरा नगरौँ। म यता आइसकेको छौँ, यता चापा गाउँतिर सुनागाउँठीतिर जानुपर्ने हो म चाहिँ है। यस्ता मुला गाडीहरू त ल्याङ ल्याङ गर्नु थाल्यो भने त हामी त उडाइदिइहाल्छौँ नि। ए तेरिको थाहै छैन त्यसलाई भन्दै हामी यता आइसकेका छौँ। अब यहाँ चाहिँ बन्दै गर्छौँ। सो गाइस फाइनली हिमाल देख्न सक्नुहुन्छ है। हामी कहाँ भने एकदम पोखरातिर छु जस्तो लागिरहेछ मलाई है, एकदमै पुरै हिमाल सिमाल च्याट्ट देखेर चाहिँ होइन। ओइ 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 बहुत रमाइलो भइरहेछ है। साले कुत्ताले त न्यु खोज्छ त यार मलाई यार, जहाँबाट नि यार, हिजो बेलुका पनि अहिले पनि न्यु खोज्छ, के गर्यो होला यार यस्तो।
पिम गर्दो रहेछ मलाई। ए ओए बुढा फुत्तै भाग्न खोजेर यार योबाट त यस्तो भयो भने त डेन्जर भइहाल्छ नि यार। के हो यार यस्तो गाडीको पछाडि पऱ्यो त यार म यार। ओ यार 390 एडभेन्चर यार, तेरिको यार। त्यो बाइक मैले यसो हालेको थियो सर्ट भिडियोमा होइन, लागि आएन क्या, के हो के हो त्यो खै मैले यो जाँठोले किन्दैन भनेर पत्याएन के हो के हो है। अलिकति खै कसैले पत्याएन जस्तो लाग्यो है। चुपो लाएर बसेको थियो, रियाक्सनहरू केही पनि आएको छैन है। त्यही भएर चाहिँ नि एकदम भयङ्कर भएन है। ठिक छ खैर, केही छैन, यस्तै हो। अब बाइक चेन्ज त गर्नु पनि के गर्नु, पैसा
लगाइ हाम्रो पसल यहाँ छ। हामी आजको ओनर दुईजना टुट्टो हानिरहेछ, फेरि व्यापार यहाँ के लास्टै केही नभ्याइ छ, खपिसक्नु छैन। Wow, love. Nepali handmade यो चाहिँ एकदमै भयङ्कर रमाइलो र दामी पनि छ है। अनि यो पनि सब ह्यान्डमेड रहेछ, योहरू पनि दामी, यो पनि दामी छ। यासगुम्बा, केरा, यो चाहिँ फलफुलहरू।
यस्तो ठाउँमा ल्याएर पोल्छ कि यार, नेटवर्क केही छैन।